हेरेर आफ्नो काम गरिराख्नु भएको छ। के भएको थियो खासमा त्यो दिनमा?
त्यो न्यु खत्न आएको।
दाइले के गर्न खोज्दै हुनुहुन्छ, तपाईँहरूले सहयोग गरिदिनु, नसकेको पनि हजुरले असहयोग चाहिँ नगरिदिनु र धपाउने काम नगरिदिनु। दाइ नमस्ते, बधाई दिन आएको दाइ।
कहाँबाट आयो? तिमीले बधाई दिनु पर्दैन, दाईलाई देखेपछि दाईको पछि पछि लगाएपछि ढङ्गले आउनु पर्दैन।
पैसा बाँडिराखेको थियो, थाहा पनि थियो कि त हामीलाई।
ए अरू पार्टीहरूले?
हजुर।
मेयर साहबले यो फोहोर हेर्नु पर्यो नि,
त्यही त नि।
भन्न चाहन्छु म।
अब आउने नेतृत्व बालेन र रविले पनि गलत बाटोमा गयो भने हामी उत्रिन्छौँ, तर साथ दिउँ।
लगभग आज कति किताब जति गयो त आज लगभग चिप्लेढुङ्गा र यहाँ गरेर अहिलेसम्म चाहिँ? यो चाहिँ बुढीलाई दिन्छु फर्स्ट। ओके।
सम्राट भाइलाई दिदीहरूको माया।
नमस्कार अनि जोरले सम्पूर्ण नेपालीहरूमा पोखराबाट सबै देश विदेशमा छरेर बस्नुहुने नेपालीलाई नमस्कार अनि जोरले। र पोखरामा अस्ति भर्खरै हाम्रो महावीर पुन सरले किताब बेच्ने क्रममा लफडाहरू भइरहेको थियो, तर उहाँले चाहिँ अब राम्रो कार्य गर्दै हुनुहुन्छ र आज पनि पोखरामा किताब आफ्नो सेल गर्ने सिलसिलामा बिहान चिप्लेढुङ्गाबाट सुरु गर्नुभएको थियो र अहिले सभागृह चोकमा आइपुग्नु भएको छ। र आज मात्रै पोस्ट पनि देखेँ हाम्रो पोखराको मेयर साहबबाट कि सडकमा चाहिँ किताब नबेचिदिनु होला भनेर अनुरोध गर्नुभएको छ। हामी पनि यही अनुरोध गर्न चाहन्छौँ मेयर साहबलाई कि प्लिज यो हाम्रो अनुरोध हो, पोखराको फोहोर मैला एकदम टाइममा उठाउनु होला। अर्को अनुरोध के छ भन्दाखेरि ट्राफिक लाइट चलाउनु होला, सिस्टम बनाइदिनु होला, धेरै अनुरोध छ। र उहाँले चाहिँ देशकै लागि कल कारखाना खोल्नको लागि उहाँले गरिराख्नु भएको छ। यो नन प्रफिट कुरा हो, देशकै लागि गरिराख्नु भएको छ र यो चाहिँ प्लिज गर्न दिनुहोस्। आज सुरु गरेँ मैले पोखराको यो दिपेन्द्र सभागृह हलबाट र बुढी र म छु। बुढी र म गएर बुढीलाई नै एकदम भेट्न मन लागिरहेको थियो, सो हामी चाहिँ गएर भेट्छौँ। यता गाडी आइरहेको छ कि त्यही भएर। ल फाइनली भेट हुँदैछ महावीर पुन सरसँग। बाहिर जान्छौँ, धेरै समय लिँदैनौँ है। अनि मैले बुढीलाई भनेको थिएँ म चाहिँ 100वटा बुक लिन्छु, अब उता युकेमा मामालाई, अब अरू घर परिवारलाई अलिअलि, र यता चाहिँ मेनली मेरो सब्सक्राइबर्सहरूलाई चाहिँ दिन्छु र आफ्नो युट्युब च्यानलबाट के कति गर्न सक्छु म गर्छु। रेस्टुरेन्टमा पनि राखिदिउँला, त्यहीँबाट सेल गरिदिउँला, भएको प्रफिटहरू फेरि स्वाट्टिल गएर हाम्रो महावीर सरलाई नै दिउँला। र अहिले बाहिर भिड चाहिँ हुँदैछ, तर हामी अब धेरै बेच्नु भयो अरे अस्ति 800वटा, आज पनि धेरै नै छ होला। सो हामी 100वटा किन्छौँ। अहिले हुल लाग्न थालिसकेको छ र यहाँ पोखरेलीहरू किताब किनिसक्नु भएको छ। दिदी किन्नुभयो? ए दुईवटा किन्नु भएको छ।
हामीले 13वटा किने त।
ए हजुर हजुर हजुर, एकदम राम्रो।
यो चाहिँ
हजुर, ए उतैबाट भन्नुभएको थियो?
हाम्रो गुरुङहरूको घरमा कोक फेन्टा लाने भन्दा बरु एउटा किताब दिए भने भावी पुस्ता पुस्तासम्म यसले काम दिन्छ, छोराछोरीलाई नासु
हजुर, ओ हजुर, एकदम राम्रो।
पाइन्छ पाइन्छ होइन। यो चाहिँ एकदम राम्रो हो।
यो त सरले गरेको राम्रो काम र उहाँहरूले गरेको एकदम राम्रो काम।
भोलि चाहिँ यसले चाहिँ अहिले चाहिँ 750 रुपियाँ, 10 वर्षपछि यो चाहिँ $750 पुग्छ है।
ए 750 रहेछ।
यो
ओ त्यस्तै भएको सुन्न पाऊ देख्न पाऊ है।
हुन्छ, किनभने यो चाहिँ जति उस भयो होइन।
हजुर
अहिले त हिजो हामीले दिनभरि गइसक्यो पाएन, हिजो अस्ति सिधै रहेछ।
हजुर,
हिजो त हामी त यो न्युरोड पुरै हिँडेर कहिले उता ट्राफिक चोकमा छ भन्छ, कहिले पृथ्वी चोकमा छ भन्छ, कहिले माथि छ भन्छ।
ओ
अनि फेरि सरको फोन चाहिँ सार्वजनिक रहेछ, अनि फोन खोजेर फोन गर्दाखेरि तर उहाँले एकदम राम्रो कुरा गर्नुभयो, फोन उठाइदिनु भयो एक कलमै।
हजुर हजुर।
अनि चाहिँ उहाँले चाहिँ हिजो किताब सिद्धियो, उताबाट मगाउँदैछ, आज चाहिँ यहाँ चिप्लेढुङ्गामा आउनु भनेर गएको, त्यहाँ गएर अनि 13वटा किनेँ, फेरि सिद्धिहाल्यो एकैचोटि, तर गाडीमा रहेछ है।
ए 10 बजीबाट सुरु गर्नुभएको थियो नि त।
अनि एकदम खुसी लाग्यो हाम्रो छोराछोरी आउनु।
ल ठ्याक्कै टाइममा आउनुभएछ, पाउनुभयो है। हस् त हुन्छ ल, हामी पनि अब किन्न जान्छौँ।
Thank you very much.
र यता किन्ने धेरैजना हुल रहेको छ, सबैजना किन्नलाई आउनुभएको छ। आज चाहिँ त्यस्तो पुसिङहरू केही भएको छैन आज चाहिँ।
माया चल्छु नि
एकदम राम्रो ढङ्गमा महावीर सरले चाहिँ साइन गर्दै आफ्नो किताबहरू हस्तान्तरण गर्दै हुनुहुन्छ। एकदमै सिम्पल सरल मान्छे हुनुहुन्छ। उहाँ आफ्नै ढङ्गमा आफ्नै काम गरिराख्नु भएको थियो अस्ति पनि, र आएर चाहिँ अब डिस्टर्बेन्सहरू भयो जुन गर्नुहुन्थेन। हामी एकदम भाग्यमानी छौँ उहाँ जस्तो मान्छे हाम्रो देशमा पाउने। कारणहरू धेरै छन् र केही कारणहरू म अहिले पछि पनि अझै यहाँ हल्ला छ, अहिले पछि म भनौँला कारणहरू के के छन् भनेर।
होइन सर, अहिले 750 रुपियाँ, 10 वर्षपछि अनमोल हुन्छ, नपाएपछि आउनु।
बधाई छ। म रविन्द्रको बुवा रविन्द्र जीसी जुन गाडीबाट आएछ नि।
प्रचार प्रसारलाई।
ल हामी आमाहरू।
मैले चाहिँ त्यही भने जस्तै त्यही किन्छु। मैले चाहिँ अब त्यही सहयोग गर्नको लागि भनेर मैले 100वटा लिन्छु भन्ने कुरा भएको। 100वटा? हजुर, 100वटा।
ए किताब लिएर गएर त फेरि अर्कोले नि गाली गरेर
100वटा। म चाहिँ युट्युब गर्छु कि मेरो सब्सक्राइबरहरूलाई बाँडिदिन्छु। एकदम बिजी छ है। अब एकैचोटि त्यत्रो धेरै उठाउँदा नि अलिकति गाह्रो हुन्छ जस्तो लाग्यो। कस्तो हिसाबले कस्तो तरिकाले गर्ने होला है?
यस्तो छ, सिग्नेचर अहिले एकछिनपछि गरिदिनुहुन्छ
सिग्नेचर सबैमा गाह्रो हुन्छ है।
यसो गरे हुन्छ।
उहाँले, अहिले चाहिँ लिनु होइन, अनि एकछिनपछि
ए हजुर,
होइन होइन,
फेरि सिग्नेचर।
100 ऊ चाहिँ छुट्याएर राखिदिउँ, अनि सरले चाहिँ बेलुकी सबैमा साइन गर्नुहुन्छ।
हजुर,
ए होइन, बिचराले गाह्रो हुनसक्छ।
होइन अहिले गरिदिनुहुन्छ उहाँले।
यता जति जान्छ जान्छ, म चाहिँ पे गरिदिन्छु 100वटा है, पे गरिदिन्छु।
अहिले कसरी गर्ने माधव?
पुरै आज सोल्ड आउट होला जस्तो छ, आज एकदम बिजी छ र एकछिनमा म उस गर्छु, किन 100वटा एकैचोटि गर्दा गाह्रो पनि हुन्छ। सो सिग्नेचर पछि लिउँला भनेको छु मैले चाहिँ। तपाईँले फोन गर्नुहुन्छ? म फोन गर्नु हो। सबै एउटै हो कि के हो नि? यस्तो 98वटा गरिदिनु, म दुईवटा लगाएँ है, 100वटा गरेँ। ओके ल, 100वटामा अब सबै गाह्रो हुन्छ साइन गर्न। सो अहिले दुईवटा लैजाउँ, त्यसपछि छुट्टै म लिन जान्छु। उहाँले कल गर्छु भन्नुभएको छ। क्विकली एउटा फोटो भिडियो खिचिहाल्छु। उहाँको धेरै समय लिन चाहन्न किनभने एकदम व्यस्त हुनुहुन्छ, फोटो खिच्ने त्यस्तो हुन्छ, सो धेरै टाइम लिन चाहन्न। यो चाहिँ बुढीलाई दिन्छु फर्स्ट। ल
ए फाइनली हातमा पर्यो बुक र भेट्न पाइयो।
हामी चाहिँ एउटा बुक लिएर जानुभन्दा किताब लिएर पुग्छ क्या अब।
हुन्छ हुन्छ।
पुस्तकको लागि। Thank you very much.
हजुरहरूलाई धन्यवाद किताब ल्याइदिनु भएकोमा है।
धन्यवाद हजुरहरूले आइदिनु भयो।
हेलो हजुर, ल thank you so much. Leo book, किताब लियो। ल बहिनीहरू सबैले भाइ बहिनीहरूले किताब किन्नु भएको छ। हो ल, thank you so much. ल तिमी पनि खिच, म पनि खिच्छु। फाइनली यता बुढीको पालो आयो। ल okay, 1 2 1 2, okay,
video बनाइदिने, फोटो पनि खिचिदिने।
Happy. Mahavir sir आज एकदम बिजी, यति धेरै पोखरीहरू आउनुभएको छ सपोर्ट गर्नलाई।
घन्टौँसम्म
कम्ती पिर परेको थियो हामीलाई, पोखरा बसेर पनि पिर परेको थियो।
मलाई केही बिर्सेन त, तपाईँहरूले त्यति हावाको पिर पऱ्यो।
आयो है आयो, हाम्रो डाक्टर साहबको, वैज्ञानिक साहबको चाहिँ पुस्तक सबैजनाले किन्नु होला, उहाँको जीवनमा आधारित पुस्तक।
मैले हजुरको कारखानाको लागि सहयोग हुन्छ भनेर मैले 100वटा किनिदिएको छु। अस्ति देखेबाट सहयोग मलाई धेरै राम्रो काम गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद। हाँसिदिनुहोस् न त एकचोटि त।
के भन्न चाहनुहुन्छ तपाईँ त अब एउटा भ्लगर यहाँ?
केही भन्न छैन, उहाँले एक्सनले सबै गरिदिइसक्नु भएको छ, त्यसको लागि धन्यवाद। हाँस्न रिक्वेस्ट गरेर अलिकति भयो भने हाँसिदिनु भयो।
एकदम खुसी लाग्यो।
विदेश पलायन भएर नि के गर्ने,
नर्सको कुरा भइरहेको छ त।
राम्रोसँग चाहिँ अब स्यालेरी पनि दिँदैन यो प्राइभेट हस्पिटलहरूले। अहिले मैले रिसेन्टली चाहिँ होइन जब छोडेर बसेछु कि अब
होइन त्यति बेला 22-25 हजार कति भएको छ त?
त्यो चाहिँ सरकारी स्केल अनुसारले जानुपर्छ भन्ने कुरा हो
30 हो कि कति भएको छ?
होइन, एकचोटि सिङ्गल फोटो खिचाउँ है। त्यो कुरालाई चाहिँ एड्रेस गरिदिनु होला।
त्यो राजनीति नेताहरूले बिगारेको हो क्या, हामीले बिगारेको होइन।
अब मिलाइदिनु पर्यो।
पहिलाको नेताहरूले नर्सहरूको त्यो बोर्डिङ स्कुलहरूको कुराहरू सबै र पुरानो राजनीतिक पार्टीहरूले बिगारेको थियो। उनीहरूले सिन्डिकेट चलायो अनि त्यसपछि त्यो सबै बिग्रिँदै गयो।
अब हजुरहरूले मिलाइदिनु पर्यो सर।
त्यो त्यति सजिलो छैन बहिनी, त्यो सुधार त्यति जटिल बनाएको छ भित्र, यति जटिल बनाएको छ, त्यति सजिलो छैन। पुरा त्यो बिरामी त्यो पुरा गाडीलाई ओभरअल गरे जस्तो गर्नुपर्छ, त्यस्तो छ क्या भित्रभित्र। बाहिरबाट यसो गरे जस्तो देखिन्छ।
अनि हामी यति दुःख गरेर पढ्छौँ, लगानी गरेर पढ्छौँ, अनि विदेश
थाहा छ कि मेरै छोरीले पनि त्यो 8000 रुपियाँमा काम गरेछ महिनाको।
मैले धेरै भन्नै परेन है सर हजुरलाई।
हुन्छ।
यो लैजाने हो।
हजुर, सबै एक्लैले किन्नुभएको? उता पठाउने हो।
यहाँ चाहिँ घुइँचो लागेको लागेको छ, प्याक भएको भएछ। किन्नुभयो किताब हजुरले पनि?
लिइसक्यो सर।
हो, एकदम राम्रो कार्यमा आफ्नो हात अगाडि बढाउनु भयो, त्यसको लागि धन्यवाद है।
हजुर। बढाउन चाहन्थ्यौँ हामीले, लियौँ किताब, उहाँसँग भेट भयो, त्यही एकदम हामी नि एकदम खुसी छ।
हजुर हजुर,
सबैको हाम्रो जस्तै मन होस्, उहाँको जस्तो विचारलाई बुझ्ने सबै भयौँ।
अस्ति जस्तो त्यो छैन, आज शान्त स्वभाव छ आज।
शान्त स्वभाव। अस्ति एकजना मान्छेले कस्तो नराम्रो गर्यो नि, हामी सबैलाई नराम्रो लाग्यो है, यस्तो नराम्रो लाग्यो।
त्यही त है, उहाँ आफ्नै तरिकाले बेचिराख्नु भएको थियो होइन।
त्यस्तो भन्ने होइन नि उहाँले।
हो, खासमा उहाँलाई त समात्नु नि पर्थ्यो जस्तो लाग्छ कि होइन, यस्तो मान्छे त्यो गर्नु।
पर्थ्यो, म त्यस्तै लाग्छ उहाँलाई केही सानो तिनो अलि थोरै कारबाही त थोरै त हुनैपर्छ क्या उहाँलाई।
उहाँ लगायत उहाँको ग्रुप अलिक सोझै हुनुहुन्छ सबैजना होइन।
एकदम सोझै त नि, कसैले केही भन्न सकेनन् कि उहाँलाई।
हजुर हजुर
अनि हामीलाई चाहिँ मन एकदम नराम्रो लाग्यो, त्यो मान्छेको यति राम्रो विचारलाई पनि बुझ्न नसकेर थु गरेर हिँड्नु भयो, त्यो नराम्रो लाग्यो।
हजुर हजुर। पोखरा कुन ठाउँबाट नि हजुर?
हामी खाल्टे बसिन।
ए, अनि आज मेयर साहबले फेसबुक मार्फत लेख्नु भएको रहेछ सडकमा किताब नबेच्नु होला भनेर।
त्यही भएर हुन्छ कि
लामोको सबै केही हुँदैन मेयर साहबलाई।
हजुर,
मेयर साहबले यो फोहोर हेर्नु पर्यो नि, महावीरलाई चाहिँ देख्ने घर घरमा यति थुप्रेछ सर, फोहोर मैला यस्तो थुप्रेछ कि अब के भन्ने, हो त नि।
त्यही त नि, त्यही त है, त्यस्तो कुरा चाहिँ नदेख्ने होइन, जसले राम्रो।
हामीहरूको आफै घर घरमा थुप्रेछन् क्या फोहोरहरू, अब के गर्ने त्यो, कसरी त्यसलाई उस गर्ने?
हजुर हजुर, देशमा राम्रो काम गर्नेलाई जहिले पनि खुट्टा तान्ने प्रवृत्ति भइरहेको थियो।
हजुर,
अब अहिलेको चुनावको भोटको रिजल्टपछि कस्तो आशा छ त हजुरहरूलाई?
हामीलाई अब केही परिवर्तन हुन्छ कि भन्ने आशा त छ, हेरौँ अब कस्तो हुन्छ।
हजुर, अनि धेरैले भन्नुहुन्छ ए एजेन्ट रे के रे भन्छ, अब पहिलाकोले नि त हामीलाई त गरे जस्तो त लागेन, त्यही हिसाबले परिवर्तनको लागि अगाडि बढेछौँ के रे है।
हो त नि, अहिले चाहिँ अलिकतिहरूको विचार चाहिँ
भ्रष्टाचारीहरूको जुन अहिलेसम्म गेम छ नि, यो सफा गर्नै टाइम लाग्छ 3-4 वर्ष चाहिँ।
हजुर हजुर
त्यही भएर हामीले चाहिँ ठुलो आशा नबोकौँ होइन,
सजिलो छैन,
हजुर,
साथ दिउँ, किनकि यति जड गाडेछ नि यो एमाले काङ्ग्रेस पूर्व भ्रष्टाचारी नेता सबैले यतिसम्म जड गाडेछ नि, त्यो फोहोर सफा गर्न एउटा त्यो पुरै खन्न, जरा खनेर नयाँ फुल बोट बिरुवा रोपेर त्यसलाई मलजल गरेर त्यसलाई हुर्काउन केही समय लाग्छ।
त्यो उकाउन टाइम लाग्छ।
प्रेसर नदिउँ, खबरदारी गर्न नछोडौँ, फेरि खबरदारी चाहिँ दिइराखौँ होइन, गलतलाई गलत सहीलाई सही भनौँ।
हो एक्ज्याक्टली,
यदि अब आउने नेतृत्व बालेन रविले पनि गलत गर्न गलत बाटोमा गयो भने हामी उत्रिन्छौँ, तर साथ दिउँ, गलतलाई गलत भनौँ र सहीलाई सही नभनौँ, धेरै प्रेसर नदिउँ, गर्छ यो सरकारले।
एकदम खुसी लाग्यो भाइ जस्ता युथहरू अहिले यस्तो आवाज उठाउनुहुन्छ र विचार पनि परिवर्तन भइसकेको छ।
भइसकेको छ।
धन्यवाद भाइ है। हस् हुन्छ, ल धेरैजनाले किताब किनिसक्नु भएको छ, एकदम खुसी हुनुहुन्छ होइन?
एकदम खुसी लागेको छ महावीर।
यो राम्रो यो सोसियल कजको लागि हो नि त, त्यही माथि होइन आफ्नो थोरै भने कन्ट्रिब्युसन दिन पाएका छौँ है।
हजुर हजुर।
ल पोखरेलीहरू सबैलाई धेरै धेरै धन्यवाद। ए हजुर नमस्ते नमस्ते नमस्ते। यहाँ किताब धमाधम बिक्री भइरहेको छ र महावीर सर एक्लैलाई पनि गाह्रो हुने कुरा हो र त्यसको लागि चाहिँ टिमहरू हुनुहुन्छ। टिममध्ये हाम्रो एउटा मभन्दा यङै हुनुहुन्छ भाइ भन्नु पऱ्यो, लक्षण पुन उहाँको नाम चाहिँ।
हजुर, नमस्ते सबैजनालाई।
उहाँले चाहिँ चुनावको त्यो अघिल्लो जुन त्यो गाह्रो टाइम हुन्छ नि, त्यहाँ चुनाव प्रचार प्रसारमा हिँड्नु पनि त्यो टाइममा चाहिँ धेरै सघाउनु भएको रहेछ। मैले अरूबाट जानकारी पाएँ र त्यसको लागि धेरै धेरै thank you. मलाई चाहिँ एकचोटि डर पनि लागेको थियो, किन भन्दाखेरि म्याग्दीमा अरू कुनै पार्टीको एउटा जड थियो नि त होइन, तर महावीर सरको त्यो विश्वास र साथ सपोर्ट चाहिन्थ्यो र हजुरहरू जस्ता युवाहरू लगायत मैले अरूहरू पनि धेरै देखेँ, त्यसको लागि धेरै धेरै धन्यवाद। के कस्तो एउटा एक्सपिरियन्स सेयर गरिदिउँ त त्यो चुनावको बेलामा हिँड्ने बेलामा सरको त हामीले अब खालि फेसबुकमा के केमा देख्छौँ हँसाउनुहुन्छ होइन, चुनावी माहौल एकदम तनाववाला थियो, उहाँको चाहिँ फेरि अलिकति फन मोमेन्टहरू पनि देखेँ, तर गाह्रो पनि भयो होला, धेरै टाढा टाढा पुग्नु पर्छ। के कस्तो थियो एक्सपिरियन्स चाहिँ?
म दुईवटा एक्सपिरियन्स सेयर गरेँ है त दाइ।
ए हस् हुन्छ,
यो चाहिँ मेरो ब्लग चाहिँ एन्ड गर्छु। एउटा चाहिँ जस्तो उहाँ त बस्दै नबस्दिने कि, बिहान 7:30 बजी उठ्दिने, अनि गाडीमा गएर हामी रेडी भएको छैन भने गाडीमा गएर 7:30 बजे बसिदिने कि दाइ, अनि कुर्दिने हामीलाई होइन। अनि गयो भने कतै प्रोग्रामहरू भयो भने कुर्सी रेडी हुन्छ नि त, कुर्सीमा बस्दै नबस्दिने।
हजुर,
अनि हामी पछि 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 हिँड्यो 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 दाइ, उहाँ बस्दै बस्नुहुन्न, उहाँ अब थाक्ने नि होइन क्या, अब त्यो त्यस्तो जोस फिट एन्ड फाइन नै लास्टै के दाइ। अनि हजुर, अनि अर्को पोइन्ट भनेको चाहिँ अब सबै माहौलहरू एकदम राम्रो थियो क्या यता, राम्रै हुँदै गइरहेको थियो।
एनर्जी है।
लास्ट मोमेन्टमा जब एक हप्ता 5 दिन जति बाँकी रह्यो नि, त्यतिखेर सबले हात झिक्दै गयो क्या दाइ। राजनीतिक दलले पेलेको हो कि होइन, उनीहरू डराएको अब आफ्नो पुरानो पार्टीहरूसँग त्यस्तो भयो कि लास्टमा त्यस्तो त कति भयो क्या दाइ।
ए है,
त्यो चाहिँ अब अलिकति नराम्रो लागिरहेको थियो कि
त्योभन्दा बाहेक अरू के यस्तो खतरा हुने त्यस्तो केही भयो कि भएन? किन भन्दाखेरि कति ठाउँमा अब नराम्रो घटना पनि घटिराखेको हुन्थ्यो पहिला, त्यस्तो नराम्रो केही झेल्नु पऱ्यो कि परेन त?
त्यो मोमेन्ट चाहिँ परेन दाइ।
त्यो चाहिँ परेन मेन कुरा है।
हजुर हजुर,
अनि अब अहिले त रिजल्ट आइसक्यो, अब सबै कुरा सक्सेस भयो तपाईँहरूको मिसन होइन, त्यसमा तपाईँहरू टिमको पनि हात हुन्छ। तर चुनावको अघिल्लो दिनसम्म कस्तो होला जस्तो लागिरहेको थियो रिजल्ट? के पोजिटिभ थियो कि डर कस्तो थियो?
म त पोजिटिभ त एकदम पोजिटिभ थिएँ दाइ।
हजुर,
त्यही पैसा बाँडिराखेको थियो, थाहा पनि थियो कि त हामीलाई।
ए अरू पार्टीहरूले?
हजुर, कहाँ कहाँ बाँडिराखेको छ त्यो थाहा पनि थियो। त्यो खाएकोले चाहिँ के गर्छ भन्नेमा मात्र कन्फ्युज थियो कि, नभए चाहिँ आउँछ जित्नुहुन्छ 5000 त मलाई मिनिमम त्यो टार्गेटै मैले त्यसरी सोचेको
ए ओके ओके। सो उहाँले भनेअनुसार चाहिँ अब पैसा बाँडिएको पनि थियो अरे, अब त्यो कुरामा भित्र धेरै गहिरामै छ, नजाउँ होइन। मेन कुरा जित भयो, राम्रो भयो। अहिले त मैले तिमीलाई भेटेँ होइन, एउटा मेन फेस चाहिँ महावीर पुन सर हुनुहुन्छ र मैले अहिले यहाँ दाजुबाट थाहा पाएँ कि लक्षण भाइ पनि यो टिममा हुनुहुन्थ्यो, धेरै ठुलो सहयोग गर्नुभयो भने थाहा पाएँ। त्यस्तै तपाईँको टिममा अरू को को हुनुहुन्छ मेन सम्झिन चाहनुपर्नेहरू जुन हामीलाई थाहा छैन नि त होइन, तर धेरैको हात हुन्छ, ब्याकबोन हुन्छ, अरू को को हुनुहुन्छ यहाँ दाजुभाइहरू?
थिएँ। धेरै हुनुहुन्थ्यो दाइ, जस अहिले यहाँ हुनुहुन्न, रत्न दाईहरू हुनुहुन्न, अनि होइन नाम लिएर धेरै नै हुनु, धेरै नै हुनुहुन्थ्यो।
हजुर हजुर, साध्यै छैन है। हुन्छ ल, प्रायः त अब म्याग्दीवासी पुनै होला, पुन मगरहरू हुनुहुन्छ होला।
हजुर,
र अर्को कुरा, अस्ति भर्खरै यहाँ पृथ्वी चोकमा हो क्या होइन, एकजना आएर अब वायु पुष्मी भन्नुभयो नि, त्यो बेलामा तिमीहरू थियो कि थिएन?
ए हजुर हजुर, म थिएन दाइ, हाम्रो उनीहरू चाहिँ थिए दाइ।
ए तिमीहरू थियो? ए ल, आज सब पुन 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 मगरहरू सब भेट भएको छ के अरे होइन, तिमी पनि थियो त्यहाँ?
हजुर हजुर, म थिएँ कि हामीले।
अनि खासमा त अब हामीलाई जहाँसम्म लाग्छ अब सरले त त्यस्तो नराम्रो काम गर्नुभएको थिएन र घरमा पनि मेरो बुवाले के भन्नुभयो भन्दाखेरि त्यो मान्छेलाई चाहिँ समात्नु पर्थ्यो, अरू टिमहरू अलिक सोझो पर्नु भएछ भन्नुभयो कि।
हजुर, होइन यस्तो थियो, अलि क्राउड थियो नि त, अनि हामी तल बुकहरू मिलाउँदै बेच्दै गर्थ्यौँ, अनि फेरि सर फेरि यता हुनुहुन्थ्यो नि त, अनि त्यो चाहिँ देखिएन कि हामीले फेरि, अनि हाम्रो टिम पनि अलिक कम थियो।
हजुर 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 हजुर। ए
हजुर
जस्तै टिमको त पछि कुराकानी भयो होला, अब हामीले त भिडियोमा जति छोटो आउँछ त्यति मात्रै देख्छौँ होइन, खासमा भएको चाहिँ के थियो त्यहाँ?
हजुर, भन्दा नि सर उता अरूसँग बिजी हुनुहुन्थ्यो, अनि उसले पहिला नै गएर त्यहाँ टच गर्यो, अनि टच गरिसकेपछि सर फेरि रिसाएर अनि त्यस्तो रियाक्सन भएको कि दुइटाको।
हजुर। ए ए अनि भिडियोमा नि हामीले देखेँ यत्तिको छुनु भएको थियो अनि वायु पुष्मी
त्यो
वायु पुष्मी। अब त्यो देख्दा त मलाई पनि एकदम रिस उठिरहेको थियो होइन, सोझो मान्छेलाई अब अलि हेपेकै जस्तो भयो क्या। उहाँ त अब मन्त्री हुनुभएको मान्छे हो नि त, उहाँले आफ्नो फ्री टाइममा एउटा सोसियल कजको लागि होइन, कारखानाको लागि आफूले यति साह्रो मेहनत गरेर गरिराख्नु भएको छ र ठिकै छ, अब त्यो नेगेटिभ कुरामा चाहिँ नजाउँ होइन उहाँको।
हजुर, माननीय हजुर राम्रो
बोलीचाली चाहिँ एकदम राम्रो कि त्यो दाइको, तर एजुकेटेडै होला जस्तो कि त्यो भन्ने मान्छे।
हजुर हजुर, कसको? ए त्यो मान्छेको?
हजुर
ए हो, हामीलाई अब वायु पुष्मी भनेपछि त अब एजुकेटेड होला होइन, त्यस्तै लागिरहेको थियो। तर ठिकै छ, एउटा कुनै पनि चिजको मार्केटिङ हुनलाई एउटा राम्रो र नराम्रो कुराले मार्केटिङ हुन्छ भन्छ, त्यो कुराले नै एकदम एउटा हाइटमा पुऱ्याइदिएको जस्तो मार्केटिङ के होइन।
हजुर
अब तपाईँहरूको टिमले त गरेको होइन, कोही आएर त्यस्तो गर्यो त्यो भाइरल भइगयो, सरले चाहिँ बुक बेच्दै हुनुहुँदो रहेछ है भन्ने कुरा चाहिँ एउटा मार्केटिङ भयो। जे भयो राम्रो मान्छेलाई राम्रै हुन्छ भने जस्तै भयो। र तपाईँहरू भाइहरू जस्तो राम्रो टिमहरू हुँदो रहेछ, एकदम खुसी लाग्यो। मलाई पनि थाहा थिएन होइन, जहिले पनि कुनै कुरा सक्सेसको लागि ब्याकबोनहरू हुन्छ, भाइहरू हुँदो रहेछ। Thank you so much, धेरै धेरै धन्यवाद है तपाईँहरू।
धन्यवाद।
सानो नानी नै आउनुभएछ, ल हाँस, ल महावीर सर पनि हाँसिदिनुहोस्। ल राम्रो आयो।
अहिले स्वर्गस्थ देश भगवान् जस्ता जनता हाम्रो महावीर पुन दाईले जुन गरिराख्नु भएको छ हाम्रो पवित्र गण्डक क्षेत्र गण्डकी प्रदेश, त्यसको नि कश्यप ऋषिको स्थान मुख्य कास्की, त्यसको पनि अझै स्वयं शिव पार्वती बस्नुभएको बिन्दवासिनी स्वयं वराह अवतारले जन्म लिनुभएको हाम्रो तालबाराही माताको स्थान।
बुम्दीकोट, रिप्तीकोट सबै यो क्षेत्रहरूलाई अब हामीले हरेक पालिकामा संलग्न पृथक नर्सरी बनाउने, कृषि क्रान्ति गर्ने र गोवामा जति पर्यटक हुन्छ त्यसलाई चाहिँ डाइरेक्टली एउटा सम्म पोखरा, गोवा र पोखराको एउटा ट्रान्जिट पोइन्ट जस्तो बनाएर यसलाई चाहिँ अलिकति विकास गर्ने योजनामा हामी छौँ। देश गरिब होइन, अन्नपूर्ण माताको देश हो होइन, महालक्ष्मीको देश हो। सोच, शिक्षा र नीति गरिब हो। अब जनताले मौका दिनुभएको छ, हामी सबैले मौका पुरा गरेर देश चाहिँ बनाउनै पर्छ र दुई चारजनालाई हामी सबै नेपाली एकजुट भएर चाहिँ आर्थिक क्रान्ति र सामाजिक क्रान्तिमा अगाडि बढ्नै पर्छ। शिक्षा स्वास्थ्य फ्री हुनैपर्छ। यसमा चाहिँ हाम्रो कटिबद्धता हुन्छ।
हस्, धेरै धेरै धन्यवाद है त।
एक मिनट पनि खाली नहुँदाखेरि कस्तो हुन्छ?
दाइ नमस्ते,
कहाँबाट आयो?
दाइलाई बधाई दिन आएको दाइ।
तिमीले बधाई दिनु पर्दैन,
ल दाइलाई बधाई छ धेरै धेरै।
अलि ढङ्गले आउनु पर्छ, यस्तो यस्तो ढङ्गले आउनु।
ल दाइ, ल
नमस्ते दाइ।
ल दाइ, ल एकदम धन्यवाद छ दाइ, एकदम धन्यवाद छ।
नमस्ते, बधाई छ हामीलाई। यत्रो दाईलाई देखेपछि दाईको पछि पछि लगाएपछि ढङ्गले आउनु पर्दैन?
हजुर। अनि
ढङ्गै आएन त यार, कहिले आउँछ ढङ्ग?
होइन अब ल्याउने हो दाइ, अब मिलाएर।
सर चाहिँ नबोली बसिराख्नु भएको छ, के भन्नुहुन्छ सरलाई?
ल दाइलाई एकदम धेरै
दिएन अरे भन्दै थियो मान्यज्यू।
यो कुराहरू ननिकाल्नु के, ननिकाल्नु के यो कुराहरू ल्याएर
यो समाजलाई असर पर्ने खालको कुराहरू ननिकाल्नु।
ल दाइले धेरै दुःख गरेर कृषि उद्योग केन्द्र नेपालको बन्द भएको उद्योग खोल्दै हुनुहुन्छ। यति धेरै माया गर्नुहुन्छ यो देशलाई, यो समाजलाई, यो सबै कुरालाई। दाइको जतिको सोच भएका सबैजना हुन्थ्यो भने यो देश अगाडि नै बढ्थ्यो होला पहिले नै। आज एकदम पोखरामा अलिकति दाइलाई के गाह्रो पऱ्यो कि भनेर साथ दिन आएको दाइ, खास त पऱ्यो होइन है, ठिक छ ठिक छ दाइ। अनि दाइले एकदमै आफ्नो, मैले मेरोसँग पनि छ, हामी बुटोलमा पनि सँगै बेचेको थियौँ, अरू ठाउँमा पनि। सबैजनाले खाली टाइमको सदुपयोग गरौँ, आफ्नो ठाउँबाट दाइ जसरी लाग्दिने अलिकति मान्छे सबै त्यस्तो हुनु पर्यो होइन। आफूभन्दा धेरै देशलाई माया गर्नु पर्यो, आफूभन्दा धेरै देशका नव प्रतिभाहरूलाई माया गर्नु पर्यो।
ल ल भयो, भाषण भयो, अलि ढङ्गले आउनु पर्छ क्या, यसरी
होइन छोडिदिउँ त, यो भिड नगरिदिनु
ल दाइ,
हुन्न। बेकारमा चाहिँ ढङ्गै ल्याउँदैन यार, कहिले आउँछ ढङ्ग?
ल दाइ, के बुझ्दिनँ म त, प्रकृति नबचाइ हुँदैन, प्रकृति बचाउने तरिका छन्।
होइन होइन, अनि प्रकृति बचाउने हो होइन।
मैले पुरै फाडी फडानी गरौँ भनेको होइन, सदुपयोग गरौँ, सदुपयोग
होइन, तपाईँको त्यो भनाइमा अलिकति आपत्ति जनाएर मैले हामीले उत्खनन होइन कि हामीले हाम्रा पर्यावरणलाई जोगाउनलाई, जस्तै तालमा माछा छ होइन, त्यो माछा सबै जाल हानेर एकचोटि माऱ्यो भने त सकियो नि त।
उत्खनन होइन, होइन पर्यावरण कसरी जगाउने
हाम्रो हिमालमा होला नि होइन, तर
होइन। हजुरलाई मैले बुझाउन सकेँ, म थोरै बुझाउँछु ल प्लिज है। मैले भन्न खोजेको चाहिँ बुढा भएका सालहरूलाई सदुपयोग गरेर नयाँ रोपौँ, एउटा काटौँ पाँचवटा रोपौँ होइन, होइन हरियो वन होइन डाँडा।
हो होइन होइन, हिमाल डाँडा काँडा त्यो
एउटा नेपालमा 58वटा पहाडी जिल्ला होइन, लगभग त्यो पहाडी जिल्लामा एउटा पहाडको लगभग राम्रै पर्छ कि हाम्रो धर्म हुन्छ कि सर, हामीले मात्रै बचेर त भएन नि त। मैले भन्दा गफाने जस्तो हुन्छ। एकचोटि बङ्गलादेशमा हेर्नु, त्यसलाई ढुङ्गा चाहिएछ कि अहिले मान्छेहरूलाई माटो चाहिएछ कि सर। यत्र पहाडहरू छन्, एउटा पहाडको 1 देखि 5 खरब पर्छ, त्यो जिल्लालाई विकास गर्न पुग्छ कि सर। मैले एउटा जिल्लामा लगभग 2 देखि 3 हजार पहाड हुन्छ सर एउटा जिल्लामा। 2 देखि 3 हजार पहाडमा एउटा पहाड काटेर भ्याली बनाएर समाएर केही बिग्रिन्न सर। पर्यावरणको जिम्मा मेरो भयो। अहिलेभन्दा 3 गुणा धेरै 3 करोड नेपाली छन्। तपाईँले कति बिरुवा रोप्नु अहिलेसम्म?
मैले लगभग अनगिन्ती छन्।
अनगिन्ती छ। हामीले 60 लाख बिरुवा रोप्यौँ। 3 करोड नेपालीले वर्षको 3टा बिरुवा, 10 करोड बिरुवा लगातार 8 वर्षसम्म रोप्यो भने नेपाल मात्र नै पुरा पृथ्वी बच्छ कि सर। हामी त्यसमा ध्यान दिउँ न, पैसा पनि बिरुवा रोपौँ, अगरवुड रोपौँ, विद्युत चित्त रोपौँ, श्रीखण्ड रोपौँ, सबै कुरा रोपौँ।
होइन, बिरुवाको बारेमा यस्तो हो सर है, म फेरि पर्यावरणमा काम गरेको भएर अब कतिले यहाँ खिच्नु भएको छ होइन, कतिले खिच्नु भएको छ होइन, मलाई चिन्नेले नै ट्याग गर्नुहुन्छ होला होइन, तर केन्द्रमा भएपछि त्यो भनौँ न मिडियामा जाने नजाने भन्ने यस्तो ठाउँ छ नि त हाम्रो यो त होइन, कुनाको मान्छे हरेक कुनामा होइन।
होइन नबिगारौँ, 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 कसैले कसैले पनि नबिगारौँ, बनाऊँ। होइन हामीले पर्यावरण नबिगारौँ, हिमाल पनि नबिगारौँ।
अनि पर्यावरणको बारेमा चाहिँ म सार्वजनिक जमिन र पर्यावरण बचाउनमा एकदम जान्छु।
तपाईँले
तपाईँ जस्तो मान्छेले झन् ट्याक्क बोलिदियो भने मान्छेको सोचाइमा के हुन्छ भन्दाखेरि उत्खननै गर्नुपर्छ भन्ने टाइपलाई चाहिँ होइन, पञ्चवृक्ष नै सबैभन्दा तपाईँले चाहिँ जुन ज्याकरन्डा गुलमोहरहरू देख्नुभयो नि, त्यो गुलमोहर र बरपिपलमा धेरै फरक छ।
होइन बचाऊँ, तिनवटा बिरुवा रोपौँ होइन, उत्खनन
किन भन्दा जुनले हामीले राम्रो देख्दाखेरि रोप्यौँ भने त्यसले चाहिँ त्यो पानी धेरै मुहानको पानीहरू सोस्छ क्या सर, अनि बरपिपलले कम सोस्छ, तर मान्छेलाई थाहा छैन।
हो, त्यसलाई कसरी मिलाउने भन्ने कुराहरू पनि छ।
हामीलाई ब्रोइलर कुखुरा र लोकल कुखुरा, हामीलाई लोकल कुखुरा चाहिने हो कि होइन, हामीलाई ब्रोइलरमा जाने होइन भन्ने चाहिँ
हो कि तपाईँले खुसी लागेको अन्तिममा एउटा कुरा के छ भन्दाखेरि होइन, हामीले काँक्रा खायो काँक्रा जस्तो छैन, मकै खायो मकै जस्तो छैन, कुखुरा कुखुरा जस्तो छैन, मान्छे मान्छे जस्तो छैन होइन।
त्यही भएर हामीले बुझ्नुपर्छ। म छैन, हो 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 हो, इनर्जेटिक हुनुहुन्छ, त्यसको लागि धन्यवाद होइन।
अनि भन्नु त नेचुरल हुनु पऱ्यो कि ओरिजिनल हुनु पऱ्यो कि होइन।
हो हो हो, हाम्रो नेपाललाई नेपाल बनाउने नै, हामीलाई सिङ्गापुर चाहिएको छैन, हामीलाई के चाहिएको छैन होइन।
नेपाल बनाउने हो नि त, हामीले न स्विजरल्यान्ड बनाउने हो न सिङ्गापुर बनाउने, नेपाललाई नेपाल बनाउने हो, स्विजरल्यान्ड र सिङ्गापुर भन्दा पनि दामी बनाउने हो फेरि होइन।
हो, हाम्रो नेपाललाई नेपाल बनाउने हो। बरु घुम्न आओस् उनीहरू होइन, हाम्रो घुम्न जाउँ होइन, घुमेर आउने।
कहाँ स्विजरल्यान्डमा सगरमाथा छ सर, कहाँ स्विजरल्यान्डमा पोखरा छ, कहाँ स्विजरल्यान्डमा हाम्रो पशुपतिनाथ छ, कहाँ लुम्बिनी छ, केही पनि छैन।
त्यही नेपाल होइन, नेपाल हाम्रो तपोभूमि हो होइन।
नेपालमा छ, हाम्रोमा छ,
बुद्ध भूमिलाई नै हामीले प्रोत्साहन होइन बन्छ जब
यो देश घुम्न लायक कहिले बन्छ त त्यस्तो?
हामी बनाउने हो है।
हामी आफै आफै।
यस्ता घर बनाएर कोही आउँदैन हेर्नु। हाम्रो घर नेवारको जस्तो हुनु पर्यो, गुरुङको घर जस्तो हुनु पर्यो है।
आज बन्दीपुरमा किन मान्छे धेरै जान्छन् होइन, बन्दीपुरमा किन धेरै जान्छन्?
हाम्रो घर गुरुङको जस्तो हुनु पर्यो, मगरको जस्तो हुनु पर्यो, थारूको जस्तो हुनु पर्यो, हरियो माटो र सेतो कमिरो लगाएको बरु घर हेर्न आउँछन्। यस्ताभन्दा ठुला घर उनीहरूका छन्, यस्ता कपडा पनि हेर्न आउन्नन् फेरि होइन, किनभने यस्ता कपडा उनीहरूले लाउँछन् फेरि।
स्टप हाइरेज सुन्नु, किनभने मेड इन नेपालै हो है फेरि।
त्यो ठिक छ, त्यो चाहिँ दामी हो होइन, त्यो छ है।
Stop high rise save old heritage होइन Nikal sir, stop high rise save old heritage.
okay okay okay. नेपाललाई नेपाल जस्तो, मगर जस्तो, गुरुङ जस्तो, यो टोल मगरको जस्तो घर होस् न सबै।
मेरो एउटा मात्रै प्रश्न छ, धेरै समय लिन चाहन्न।
हजुर,
मेयर साहब, पोखराको मेयर साहब धनराज आचार्यले अनुरोध गर्नुभयो किताब सडकमा नबेच्नुहोस् भनेर, यस्तो राम्रो सोसियल कजको लागि तपाईँको भनाइ विचार के छ त?
अब नाम धनराज छ है, धेरै यो नराम्रो कामहरू नगरिदिनु, धेरै उमेर आयु छैन, अब मेयर पनि सकिन 1-2 वर्ष हो, त्यसपछि अब तपाईँहरूको पार्टी तपाईँहरूको सबै पारा त्यस्तै भयो, पोखरावासीले देखिसके, युवाताल त्यस्तै भयो, सबै कुरा त्यस्तै भयो। बिन्ती छ, सकिन्छ हजुरले गरिदिनु, हजुरले उद्योग खोलिदिनु, दावा कारखाना खोलिदिनु, कृषि औजार केन्द्र खोलिदिनु, सबै खोलिदिनु, इनोभेसन सेन्टर खोलिदिनु। एउटा गण्डकी इनोभेसन सेन्टर बनाउँछौँ भनेर महावीर पुन दाई हामी लगायत 10 चोटि आउँदा पनि एउटा त्यसमा सहयोग गरिदिनु भएन। बिन्ती छ, अहिले आफैले पैसा आफैले के लेखेर आफैले पुस्तक बेचेर दाइले के गर्न खोज्दै हुनुहुन्छ, तपाईँहरूले सहयोग गरिदिनु, नसकेको पनि हजुरले असहयोग चाहिँ नगरिदिनु र धपाउने काम नगरिदिनु। म हार्दिक अनुरोध गर्न चाहन्छु हजुरलाई, बिन्ती छ।
मैले यस्तै
हामी युवाहरू चाहन्छौँ, फेरि भोलि बिहान अस्तिको घटना याद छ होला, 22-23 गते यस्तै यस्तै गर्नुभयो भने फेरि गाह्रो पर्न सक्छ। अनुरोध है।
हस् त ल, thank you so much है।
ल, thank you.
हस्, thank you. अस्ति के के इस्यु देखेँ don't push me भन्ने, तर मैले उहाँको ज्याकेट पनि याद गरेको थिएँ, मान्छे पनि याद गरेको थिएँ। त्यसरी नै साथ सपोर्ट गरिराख्नु भएको छ, गर्नु होला। र उहाँलाई भन्दा पनि तपाईँहरूले अलिकति धकाल्दा केही फरक नपर्ला जस्तो लाग्छ मलाई। त्यसरी बदमासीहरू अब धेरैले झोलेहरू भन्नुभयो होइन, त्यस्तो घटनाहरू नघटोस्, तपाईँहरूले नि राम्रोसँग ह्यान्डल गर्नुभयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है त। के भएको थियो खासमा त्यो दिनमा?
त्यो न्यु खोज्न आएको।
न्यु खोज्न आएको झोलेहरू नै हो होइन। हस् त, thank you है। हस् हजुर, ल किताब किन्नुभयो?
किताब किने एउटा ल चमरा दया देखिरह तपाईँ सिग्नेचर हान्ने।
कति खै सिग्नेचर हान्यो भने कहाँबाट आएको त नि?
म त बागलुङ हो, तर काम गर्ने यतै हो। सिग्नेचर हान्दा ल।
ए ल, Thank you so much है त। ल राम्रो कजको लागि। ए नमस्ते, ल ल, thank you so much. हजुर, ए ल किताब किन्नुभयो के अरे, thank you so much है। हस् हस्।
मोबाइलको बाहिर राखे हुन्छ कि प्रोफाइलमा।
त्यही त नि, फेस मास्क राख्ने अनि क्युआर कोड चाहिँ यहाँ राख्ने, अनि ठ्याक्क आउँदा सक्छ। हो, अप्ठ्यारो भयो यहाँ निकाल्दा र के गर्दा क्या।
आफ्नो अनुहार पनि व्यापार जस्तै भयो। ठ्याक्कै निधारमा है।
लगभग आज कति किताब जति गयो त आज लगभग चिप्लेढुङ्गा र यहाँ गरेर अहिलेसम्म चाहिँ
आज 500 प्लस गएको छ
500 प्लस मान्छे, अस्तिको भन्दा आज क्रस होला जस्तो छ।
होला,
अझ एउटा लोकेसन बाँकी छ के अरे बिरौटा होइन?
तर यहाँ चाहिँ अलिक कम्ती भयो। चिप्लेढुङ्गामा चाहिँ एकदमै हसल पसल हुँदाखेरि बिकेको थियो, यहाँ चाहिँ एकदम स्लो भइरहेछ, अलिकति अप्ठ्यारो ठाउँ भएर हो कि है।
हजुर हजुर, ए हजुर हजुर हजुर, धेरैलाई थाहा छैन होला अझै होइन, तर पनि हुल लाग्दैछ अझै है।
हजुर हजुर, thank you.
होइन, यो हामी दाइकै टिम हो।
अब माथि चिप्लेढुङ्गा सकेर।
हामीले पनि किताब किन्यौँ र धेरैजना संस्थाबाट नै आउनुभएको छ जस्तो लाग्यो।
नमस्ते भाइ,
नमस्ते, कहाँदेखि आउनुभयो यति राम्री भएर एउटै साडी लगाएर?
हामी नजिकैको स्टुडियम रङ्गशालाको छेउबाट अनि इन्द्रमार्गबाट, इन्द्रमार्ग रङ्गशालाबाट
हजुर दिदीहरू, हजुर कहाँबाट भन्नुभयो? इन्द्रमार्गबाट आउनुभएको। ए
हामी सबै छरेर हो, एकै ठाउँको होइन,
हामी चाहिँ
हजुर,
छरिएर हो, तर चाहिँ एउटै संस्था भएकोले चाहिँ हामी एउटा,
एउटै संस्था हो।
कुन संस्था भन्नुभयो?
हामी चाहिँ रङ्गशाला आमा समूह, अवलोकितेश्वर न्युनी आनी गुम्बाको,
Buddha Dharma practice centre.
हजुर,
अनि बुद्ध धर्म प्र्याक्टिस सेन्टर, है।
हजुर ल, एकदम साडीले राम्रो देखिरहेको थियो, झन् यो किताबले झन् साह्रै राम्रो देखेछ।
मान्छे भनेर है।
टक्क किताब अगाडि राखेर सबैजनाले धेरै किताबहरू किनिदिनु भएछ राम्रो यो कजको लागि। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है।
हामी चाहिँ एकैचोटि 13वटा किताब किने है एकदमै।
हजुर हजुर, ल धेरै धेरै धन्यवाद।
Thank you very much.
हस्।
तपाईँको भ्लगमा राख्नु ल।
ए हुन्छ हुन्छ, यो पार्ट त काट्नै भएन झन् होइन।
यो चाहिँ पोखराको सभागृह हलमा है।
म डेली हेर्छु।
हस्।
हामी चाहिँ हिजोबाट चाहिँ हिजो एकदमै पैदल यात्रा गरेर खोज्दै हिँडेको है
हिजो हामी सम्राटको घर पनि गएको,
सोध्न
सोध्नलाई।
महावीर
तपाईँको बाउले अनि फोन पनि गरेको थियो तपाईँलाई।
फोन पनि गरेको कतै छ कि भनेर,
ए हजुर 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 हजुर
हामी हिजो खोज्दै हिँडेको। म चाहिँ स्कुटरमा यो चोक चोक खोज्दै हिँडेँ, सोल्टिनीहरू हिँड्दै हिँड्नु पऱ्यो।
हिँडेर हामी हिजो।
अनि यहाँबाट पृथ्वी चोक गयो, त्यहाँ नयाँ बजारसम्म, त्यहाँबाट आएर फेरि यहाँ उहाँ उससम्म चिप्लेढुङ्गासम्म पुग्यो।
हजुर
त्यहाँबाट फर्केर आएर फेरि हाम्रो विक्रम थकालीसँग सोधेँ होइन।
हजुर
अनि सोद्धाखेरि हिजो त यहीँ पृथ्वी चोकमै थियो दिदी, अहिले उहाँ उसमा छ कि के अरे ट्राफिक कार्यालयमा भन्यो। फेरि त्यहाँ पनि गएँ, त्यहाँ गएर त छैन, हिजै हो दिदी, आज त सिद्धो गइसक्नु भयो होला भने। अनि हाम्रो एक भाइले चाहिँ भाइराजा गुरुङलाई फेरि मैले भाइलाई सोधेको त लौ त फोन नम्बर कतै छ भने खोजिदेऊ त भनेको त ठ्याक्क फेसबुकबाट फोन पनि ल्यायो।
हजुर
अनि त्यो फोनलाई चाहिँ एकदम खुसीको कुरो चाहिँ हाम्रो महावीर सरले चाहिँ एक कल फोनमा चाहिँ उठाइदिनु भयो है।
है।
एक कल गर्दाखेरि फर्स्ट कलमै उठाउनु भएर सोधेको मैले।
हजुर
अनि चाहिँ हिजो किताब सिद्धिएर भोलि आउँदैछ बहिनी, के अरे पर्सि चाहिँ चिप्लेढुङ्गामा आउनुहोस् भन्नुभयो।
हजुर
अनि हामी चाहिँ बिहानैदेखि फोन गरी गरी फलो गरी गरी चिप्लेढुङ्गा पुग्यो। अफसोस हाम्रो साथीहरू ढिलो आउनुभयो। अनि मैले चाहिँ 13वटा किताब त्यहीँ किनेर अनि फेरि हामी पछि पछि उहाँको त्यहाँको चाहिँ सिद्धिसकेको थियो, त्यहाँ 4-5वटा बन्डल थियो है, त्यो सिद्धिसकेर अनि गाडीमा चढेर आयो, तर गाडीमा रहेछ होइन।
हजुर
फेरि यहाँ आउनुभयो, उहाँको पछि पछि आएको हिरा है, हिरा
हजुर।
राम्रोको लागि हुन्छ।
हिजो पाउनु भएन नि त, जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन्।
पाउनु राम्रोको लागि
आज किताब पनि किन्नुभयो, आज भिडियो पनि बनाउनु पायो, रमाइलो पनि भयो होइन।
हाम्रो यो भावी पुस्ताको लागि है, यो
महावीर सरलाई पनि भेट्न पायो।
हजुर
छोराछोरीको लागि हाम्रो चाहिँ यो नासो नै हुन्छ होइन, घरमा एउटा राखेपछि।
हजुर, ल धेरै धेरै धन्यवाद, खुसी लाग्यो हजुर सबैलाई भेटेर है।
Thank you very much.
धेरैजनाले भिडियोहरू हेर्नुहुन्छ तर सबैलाई भेट्न पाएको हुन्न, मलाई पनि खुसी लाग्छ हेरिदिनु हुने मेरो युट्युब परिवारलाई भेट्दा।
ल
पोखरेलीहरू सबैलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई है। हस् हुन्छ, हस्।
ल हामी भन्दाखेरि हामी सबै दिदी र सोल्टिनीहरू है।
ल सोल्टिनीहरू गयो है त।
तपाईँको त सोल्टिनी भयो, तर हामी सबै जात पनि सोल्टिनी र दिदीबहिनी हो के,
हस् त ल
हामी साँच्चीकै हामी एउटै
ए ल
टाढाको होइन कि हामी सबै।
फ्यामिलीको के।
ल सोल्टिनीहरूसँग धेरै बस्नु भएन, बुढी रिसाउला, म गएँ है।
गाडीभित्र
भाइ।
जहिले नि हाम्रो सम्राट भाइले, यसो सम्राट भाइलाई दिदीहरूको माया।
हस् ल, एकदम रमाइलो, सबैजनालाई भेटेँ, रमाइलो भयो। र म पनि निस्किन्छु अब, बुढी चाहिँ यतै कता बाहिर छ किताब बेचिरहेको ठाउँमा। अब किताब पनि लगभग सकिन लाग्यो जस्तो लागेको छ र हामी पनि यहाँबाट निस्किन्छौँ। जुन 100वटा किताब मैले पर्चेस गरेको थिएँ त्यो चाहिँ अब सिग्नेचर भएर अब तयार हुँदैछ, त्यसलाई चाहिँ म लिएर जान्छु। र यो हुलको बेलामा चाहिँ त्यो सबै गर्न गाह्रो हुन्छ भन्ने जस्तो लाग्यो र हुन पनि त्यही हो र लास्टमा गर्दिनँ, जतिखेर फ्री हुन्छ भनेको थिएँ। सो अहिले एकछिनमा फ्री भएर चाहिँ गर्दै हुनुहुन्छ। म चाहिँ अब किताब रेडी छ भने लिन्छु अनि म लाग्छु है त।
के अरे यताको
अघि त्यहीँ राख्ने अरे त्यो।
एउटा फोटो खिच्नु। ए ल भाइ, के गर्नु लाग्यो? 750 मजाले।
उताबाट मिसाउनु भएको हो र?
उता त मिसाइएको छैन। तपाईँहरूले त्यहीँको होइन लिएको? 15 त लिएको।
हाँस्ने हँसाउनु पर्छ नि, नहसाइकन कसरी हाँस्ने? अरे
भेट्न आएको नि त।
लु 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 लु, हाम्रो सरसँग।
ल सबैजना हाँस्नुहोस् है, 1 2 3। ल एकदम राम्रो आयो। ल ओके, 1 2 3 यता है, 1 2 ओके।
नानी पनि आएर चाहिँ होइन,
हजुर
यतै आएको हो कि जाने हो? Thank you बाबु।
अब एकैछिन बस्नुहुन्छ। हस्,
होइन काम छ फेरि, पछि भेटौँला नि है बाबु।
ए हस् हस् हुन्छ, हस् हुन्छ हुन्छ हस्। 1 2 3। फाइनल्ली हाम्रो 100वटा किताब रेडी भइसक्यो। अनि यता हाम्रो भाइहरू राजिन भाइ र यता लक्षण भाइले चाहिँ पुरै बन्दोबस्त गरिदिनु भयो, सबै साइन छ।
Thank you so much हाम्रो दाजुलाई पनि सहायता लिइदिनु भएकोमा।
अब साइन गर्न लगाऊँ भने दुःखको कुरा त्यत्रो धेरै, तर फेरि मैले सब्सक्राइबर्सलाई दिनको लागि स्पेसल कुरा महावीर सरको साइन भयो भने स्पेसल हुन्छ भनेर मात्रै गरेको। अब यो लिएर जान्छौँ हामी। कति घन्टा भइसक्यो यहाँ बसेको। सबैलाई thank you. खोइ मै बोक्छु, ठिक छ, होइन ठिक छ, ठिक छ, हो हो, thank you so much.
होइन it's
ल अब हामी यहाँबाट निस्किन्छौँ। महावीर सर चाहिँ बिजी हुनुहुन्छ, उहाँ टिमले चाहिँ धेरै हेल्प गर्नुभयो है त। ल्याउ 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 भाइ, म
thank you भाउजूलाई पनि, हामी पनि फ्रेममा आउनु पाएकोमा। मैले फुटेज खाइदिएँ स्वयं के अरे।
ल thank you भाइहरू है। हुन्छ ल, हवस् त।
दाजु भेट्न पाइयो, यो खुसी लाग्यो।
ल ल भाइहरूलाई भेटेर खुसी लाग्यो। ल ल भिडै यति राम्रो छ नि यहाँ, कुनहरूको फेरि टोन आइहाल्छ अर्कै बोल्ने बेलामा।
एउटा फोटो हान्ने कि नि
ल thank you, ल thank you भाइहरू है, thank you so much.
कान्छ र के। ल thank you दाजु, ल खुसी लाग्यो ल एकदम ल thank you हजुरलाई पनि।
हस् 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 thank you.
Thank you, thank you.
ल हजुरको यस्तै भिडियोहरू हेर्न पाइराखौँ,
हस् हुन्छ।
हजुर,
भाउजूसँगको अझै स्पेसल्ली रे क्या।
हो भाउसँग त आउँछ एपिसोडहरू पछि पछि है।
ल हजुर खुसी लाग्यो।
एउटा भनिदिनु थाहा छ। ल जाँगर लाग्छ भने चाहिँ मेरो पनि युट्युब च्यानल छ, लक्षण पुन नै छ, द मन्सी छ
ए के छ भाइको?
होइन the मान्छे छ,
रियल नेम चाहिँ द मन्सी छ, तर युजर नेम चाहिँ लक्षण पुन नै छ,
मान्छे भनेको चाहिँ फेरि हाम्रो भेगतिर मान्छे मान्छे भन्छ
ए हजुर हजुर,
MANXI।
क्या।
के को भिडियोहरू बनाउनुहुन्छ हजुरले?
म त्यही मेरै त्यो डेली लाइफ जस्तै हो,
अब भ्लगहरू भनेको त्यही हो, हरेक मान्छेको छुट्टै छुट्टै लाइफस्टाइलहरू हुन्छ, के भइरहेको छ त नि भनेर हेर्नको लागि हो। सो उहाँ भाइहरूको हुनुहुँदो रहेछ, राम्रो नराम्रो के छ मैले पनि हेरेको छैन, म आज गएर हेर्नेछु। लक्षण पुन भनेर छ,
मैले चाहिँ बिहान मात्र गरेको है।
तर च्यानल नेम चाहिँ the मन्सी
लक्षण पुन भनेर छ।
The मान्छे
छ, THE अनि
The
मान्छे म्यान भनेको छ कि,
स्पेस मन्सी, मन्सी भने मान्छे भन्ने जस्तो,
MA कस्तो चाहिँ स्पेलिङ?
जस्तो कि हाम्रोतिर
MANXI दाइ,
MANXI, अलिकति गाह्रो रहेछ। The MAN मान्छे भन्न खोज्नु भएको हजुर।
यो नि यो किस्सा छ कि हाम्रो भेगतिर के भन्छ, हामीले जस्तै विदेशीबाट सिकेको होला, हे ड्युड हे म्यान भनेको चाहिँ हाम्रोतिर के छ लक्षण मान्छे, के छ राजिन मान्छे
ए मान्छे
मन्सी मन्सी भन्ने
बोलाउने त्यो टोनै के।
पुनहरूले आफूहरूको भेगमा।
होइन त हाम्रोतिर।
हाम्रोतिर त्यस्तो भन्छ कि आज लक्षण मान्छे कता गएछ टाइपको के सोद्धाखेरि त्यस्तो त्यो एउटा मान्छे म्यान भन्नु।
ए मान्छे, ओके। ल म्याग्दीका मान्छेहरूबाट सबै मान्छेहरूलाई यो सन्देश दिनुभएको छ, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
Thank you so much. आज हामी दाजुकोमा फ्रेममा अटाउन पाइयो, हेल्प पनि गर्न पाइयो, हजुरले झन् धेरै हेल्प गर्नुभयो। Thank you so much.
हजुर हजुर, महावीर सर त अब बिजी हुनुहुन्छ, उहाँको धेरै समय पनि लिन चाहिनँ र टिमसँग उहाँको त्यो अभियान जुन भोट माग्ने क्रममा के के भइरहेको थियो भन्ने कुरा लक्षण भाइले पनि भनिदिनु भयो र अफ the camera नै हामी कुराहरू गऱ्यौँ। बेस्ट अफ लक, शुभकामना है। राम्रो मान्छेलाई सहयोग गरिदिनु भयो, राम्रो मान्छेलाई जिताउनु भयो। र आज पनि म यो तपाईँहरूको यो अभियानमा यो बुकको लाइक सेल अब गर्न गाह्रो हुन्छ कि 100वटा भन्ने हिसाबले म आएको थिएँ, तर यहाँ धमाधम बिक्री भइरहेको छ।
खुसी लाग्यो।
त्यही पनि आफ्नो साइडबाट जति गर्न सक्थेँ गरेँ र पछि पनि अवश्य गर्नेछु भन्दै आज चाहिँ यहाँबाट चाहिँ बिदा माग्छु है त। ल
भाउजूको हात पनि गोल्यो होला रे। ल thank you भाउजू, ल
है त, ल हस् हुन्छ, हस् हस्।
ठिक छ, हुन्छ, thank you. हस्, हुन्छ, thank you, bye bye.
ओके, ल बाई बाई।
मैले अस्ति प्रमिस गरेँ जस्तै मैले मेरो साइडबाट किन्छु भनेको थिएँ र अझै बेच्न परे पनि म सहयोग गर्नेछु। मेयर साहब पनि एउटा देशकै एउटा हिस्सा हुनुहुन्छ, एउटा तपाईँ बडी पार्ट हुनुहुन्छ यो गभर्मेन्टको होइन। त्यही भएर तपाईँले बरु मेरो तर्फबाट चाहिँ यो हुन्छ है, तपाईँलाई किताब बेच्नुको लागि यो ठाउँमा चाहिँ म मेबी नगर प्रहरी राखिदिन्छु, खटाइदिन्छु होइन। जुन तपाईँले पनि देख्नुभयो होला, हामी सबैले देखेको चिज, तपाईँले पनि सोसियल मिडिया चलाउनुहुन्छ, तपाईँको टिमले सोसियल मिडिया चलाउनुहुन्छ, बरु नगर प्रहरीहरू राखिदिन्छु र कतै यस्तो बुथहरू राम्रोसँग राखिदिन्छु भनेको भए चाहिँ हामी खुसी पनि हुन्थ्यौँ। त्यही भएर चाहिँ साथ सपोर्ट गरिदिनु होला। अब अघि उहाँहरूले धेरैले भन्नुभयो अर्को पार्टीको के के, मलाई त्यो कुराको सरोकार छैन, तर पार्टीको कुराहरू ल्याउनु पनि राम्रो होइन। तर मेयर भएको हिसाबले चाहिँ पोखरामा कोही कसैले राम्रो गर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि प्लिज सपोर्ट गरिदिनु होला। जनताले यति सपोर्ट गरिराख्नु भएको छ होइन। पोखराको फोहोर मैलादेखि यो ट्राफिक लाइट, यो हरियो बसले उडाएको धुवाहरू, लेन सिस्टम, कति धेरै एक्सिडेन्ट भइसक्यो, एउटा स्पिड लिमिटको कुराहरू उहाँले देख्नु भएको छैन। तर महावीर पुन सरले चाहिँ किताब बेच्ने बेलामा यो चाहिँ सोसियल कजको लागि हो, नन प्रफिट कुरा हो, सबै प्रफिट भएका कुराहरू चाहिँ प्रफिट त आउँछन्, तर यो सबै देशकै लागि जाने कुरा हो। प्लिज राम्रो काम गरिदिनु होला मेयर साहब, यो हाम्रो रिक्वेस्ट हो होइन। तपाईँले धेरै राम्रो काम गरिदिनु भयो भने हाम्रो भोट तपाईँको लागि हुनेछ। जुन मान्छेले राम्रो काम गर्नुहुन्छ हाम्रो भोट त्यसैको लागि हुनेछ। राम्रो गर्नु भएन भने यही अहिलेको चुनाव जस्तै नयाँ मान्छे कोही राम्रोलाई आश लागेर हामी दिनेछौँ, तर त्यो भन्दैमा तपाईँसँग पर्सनल रिस होइन। हाम्रो घर पोखरा हो, यसलाई सुन्दर सफा बनाउनुहोस्। पर्यटकीय राजधानी भनेर तपाईँले घोषणा गर्नुभएको तपाईँको कार्यकालमा, तर पर्यटकीय राजधानी ब्युटी हराइराखेको छ। प्लिज यसमा चाहिँ ध्यान दिनु होला। महावीर सरलाई चाहिँ केही तपाईँको तर्फबाट हेल्प गर्न सक्छ भने बरु गर्नुहोस्। र यो नेगेटिभ कुरालाई छोड्दै अब आज चाहिँ यो किताब किनेको छु र यो किताब चाहिँ अब सब्सक्राइबर्सहरूको लागि हो, तर मेरो यो किताब मेरो जेन्युन सब्सक्राइबर्सहरूको लागि जानेछ। जेन्युन सब्सक्राइबर्स कसरी चुज गर्छु भने अब आजभन्दा अगाडिका मेरो धेरै अगाडि आजसम्म 500 प्लस एपिसोड भइसकेको छ। मेरो फर्स्ट एपिसोडबाट म कमेन्ट सेक्सनबाट एउटा एउटा ऱ्यान्डमली छान्छु र कोही कोही चाहिँ हुनुहुन्छ रेगुलरली मलाई एकदम कमेन्ट गरिराख्नुहुन्छ, जस्तो पनि भिडियो फलो गरिराख्नुहुन्छ, धेरैले चाहिँ भाइरल भिडियोजहरू मात्रै हेरिराख्नुहुन्छ र कतिले चाहिँ एकदम माया गर्नुहुनेले जस्तो पनि भिडियो हेरेर चाहिँ साथ सपोर्ट गरिराख्नु भएको हुन्छ। उहाँहरूको कमेन्ट मैले याद गरिराखेको छु। उहाँहरूलाई चाहिँ स्वयं म आफै भेटेर मेबी रेस्टुरेन्ट हुन्छ अथवा कता जिममा भेटेर यो महावीर सरको चाहिँ सिग्नेचर भएको यो किताब चाहिँ म तपाईँहरूलाई एउटा thank you भनेर चाहिँ म दिन चाहन्छु मेरो युट्युब परिवारलाई भन्दै आज चाहिँ यहाँबाट निस्किन चाहन्छु। एकदम थाकेको छु, बिहानबाट निस्केको, हिँड्दा हिँड्दा धेरै ठाउँ भेटघाटहरू हुन्छ, मान्छेहरू भेट्दा भेट्दा थाकेको छु। यो अभियानमा जुट्न पाएँ र आफ्नो सहयोगहरू राख्न पाएँ। आज चाहिँ म यहाँबाट निस्किन्छु र घरतिर लागेर भिडियोलाई चाहिँ अन्त्य गर्नु पर्ला। हामीले सबै किताब लिएर घरमा आएका छौँ र ड्याडीले पनि बिहानै चिप्लेढुङ्गामा किन्नु भएको रहेछ। हामी चाहिँ चिप्लेढुङ्गामा जान पाएको थिएनौँ, चिप्लेढुङ्गामा। र यो सबै किताब चाहिँ मैले अघि नै भने जस्तै मेरो युट्युबमा कमेन्ट गर्ने सब्सक्राइबर्सहरूको लागि हुनेछ। मेनली चाहिँ जसले मलाई सधैँ साथ दिइराख्नुभयो, सबै भिडियोमा साथ दिइराख्नु भएको छ, उहाँलाई चाहिँ म आफैले पिक गरेर यो किताब दिनेछु भेटेर भने। अरू चाहिँ मैले पहिलाका कमेन्टहरूबाट एउटा एउटा पिक गर्छु र मेबी भोलि अथवा पर्सिको एपिसोडमा म सबै सर लिस्ट बनाउने छु। र महावीर सरले चाहिँ धेरै राम्रो काम गरिराख्नु भएको छ। पहिलाका डकुमेन्ट्रीहरू पनि छन् सायद। उहाँले चाहिँ इन्टरनेट सरकारबाट आउनुभन्दै अगाडि हो क्या हो चाहिँ गाउँ गाउँमा गएर इन्टरनेट ल्याउने प्रयास गर्नुभयो होइन। त्यो जुन एकदम महान कार्य हो। उहाँ वैज्ञानिक हुनुहुन्छ, उहाँले चाहिँ अझै धेरै राम्रो कार्य गर्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र धेरै धेरै शुभकामना महावीर सरलाई र सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद भन्दै आजको भिडियोलाई धेरै लामो नबनाऊ। अब धमाधम यो बुक कसले जान्छ, यहाँ घर परिवार, क्लोज नातेदार र साथीहरूलाई त दिनै पर्यो र मेनली चाहिँ म धेरै सब्सक्राइबर्सहरूलाई दिनेछु भन्दै आजको यो एपिसोडबाट चाहिँ बिदा माग्न चाहन्छु। यस्तो राम्रो कार्यमा तपाईँको घर आँगन अगाडि कतै बजारमा आउनुभएको छ भने सरलाई साथ दिएर 750 रुपियाँ पर्दो रहेछ, 750 रुपिस, यसलाई पर्चेस गरेर तपाईँको योगदान रहनेछ। यो ठुलो जुन सोच बनाउनु भएको छ उहाँले कल कारखाना खोल्ने, उहाँलाई चाहिँ हाम्रो सानो सानो सहयोगले चाहिँ धेरै ठुलो सहयोग हुनेछ। सहयोग सबैले गरौँ, हात जुटाउँ, नेपालकै लागि राम्रो हुने कुरा हो भन्दै आजको यो एपिसोडबाट बिदा माग्न चाहन्छु। एकदम खुसी लागेको छ, यो राम्रो कजको लागि हामीले पैसा स्पेन्ड गऱ्यौँ, पर्चेस गऱ्यौँ र यो एकदम अत्यन्तै राम्रो वे जस्तो लाग्यो कि तरिका जस्तो लाग्यो तपाईँहरूलाई thank you भन्नलाई पनि। यहाँबाट हामीले धेरै ज्ञान सिक्नु छ, उहाँहरूबाट अग्रजहरूबाट धेरै सिक्नु छ भन्दै आजको एपिसोड अब लम्बाउन चाहेन। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुःखी कति पनि नहुनुहोला। जय नेपाल, नमस्कार अनि जोरले सबैलाई धेरै धेरै धन्यवाद। र अब भोलि या पर्सिको एपिसोडमा थाहा हुनेछ कसलाई जानेछ यो किताब। आज पनि कमेन्ट गर्नुहोला कसलाई चाहिएको छ यो किताब भनेर। आजको एपिसोडबाट पनि केही सब्सक्राइबर्सहरू अवश्य म चुज गर्नेछु। नमस्कार अनि जोरले।